ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
तब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणकी स्त्री चन्द्रावतीले आफ्नो पति लामो समयसम्म नआएका देखेर गोमासँग भनिन्। यता गोमा ब्राह्मणी आफ्नो पुत्र लामो समयदेखि आफ्नो पिताको खोजी गर्न गएका अब अझसम्म नआएका देखेर मनमा दुखी हुँदै यही कुरा सोचिरहेकी थिइन्। आफ्नो पितालाई खोजी गर्न गएका ती मेरा पुत्र कहाँ गए होलान्? एक त उनका पिताले मलाई छोडेर गए, अब अहिले पुत्रको सहारामा बाँचिरहेकी मलाई ती पुत्रले पनि छोडेर गए कि? मनमा यी नाना प्रकारका शङ्का उपशङ्का उत्पन्न गराई सोचेर बसिरहेकी थिइन्। मनमा पटक्कै शान्ति थिएन। आफ्ना बाल्यकालका सारा ती घटनाहरूलाई सम्झिरहेकी थिइन्। 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसँग मेरो विवाह भयो। त्यस पछाडि बाबा आमाले दिएका ती सारा श्री सम्पत्ति पनि चोरेर लगिदिए म यस्तो दुखी भई बसिरहनु परेको छ। त्यसमाथि पनि गर्भावस्थामा आफ्ना पतिले आफूलाई छोडेर गए। नाना कुरा सम्झी मनमा नै रुँदै दिनभरि बसिरहेको अवस्थामा नवराज ब्राह्मणकी स्त्रीले यसो भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खानालाई छैन, लाउनलाई वस्त्र पनि छैन। अरूसँग मागेर कति दिन निर्वाह गर्ने हो? यस अर्थ तपाईँले आफ्नो जीवको र घरको सम्भार गरी बस्नुहोस्। हजुरका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु। यति भनेर ती दुखी ब्राह्मणी गोमालाई छोडेर चन्द्रावती माइत जान तयार भइन्। तब गोमा ब्राह्मणीले भनिन्, हे बुहारी, अब अहिले पुत्र नभएको अवस्थामा तिमी नै मेरी पुत्री पनि हौ। म वृद्धा विशेष त यति धेरै म थाकिसकेँ दुःखको कारणले, अब तिमीले फेरि मलाई छोडेर गएमा मेरो जीवन अत्यन्त एक्लो र निरस हुन्छ। सक्दछौ भने तिमी माइत नगई यहीँ बसिराख। हेर, मैले मागी जसरी भए पनि तिमीलाई पुर्याइ नै दिएकी छु। मलाई न त खान अहिले गाह्रो छ, न त लाउनलाई नै कुनै कष्ट परिरहेको छ। तसर्थ हे बुहारी, मलाई अहिले एक्लै नछोडी यहीँ बस। तिमी गएपछि पनि मेरा मनका पीडाहरू झनै थपिँदै जानेछन्। नितान्त एक्लो म कसरी जीवन व्यतीत गर्न सकुला र? रुँदै गोमा ब्राह्मणीले आफ्नो बुहारी चन्द्रावतीलाई भनिन्। तर चन्द्रावतीले कुनै वास्तै गरिनन् र भनिन्, हेर्नुस्, मैले पनि माइत नगएको धेरै भयो। मेरा माइती यति धेरै दुखी छैनन्। उनीहरूले मलाई राम्ररी पाल्न नै सक्छन्। यहाँ जस्तो म सङ्घर्ष गरेर बाँच्नु पर्दैन। तसर्थ आफ्नो जीवन आफै रक्षा गर्नुहोला। म चाहिँ नि माइततर्फ लागेँ। यसरी ठाडो वचन आफ्नो सासूलाई लगाई चन्द्रावती फटाफट आफ्नो माइततर्फ लम्किन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको मनमा नै सम्झेर भन्न थालिन्, 7 वर्षकी मातृ हुँदा 70 वर्षका बुढासँग मेरो विवाह भयो। ती पनि भिक्षा माग्न भने गएका फिरेनन्। फेरि छोराले बुहारीले पनि मलाई छोडेर गए। म अहिले यस्तो अवस्थामा परे, धिक्कार रहेछु मेरो यो जीवन। मैले कुन साइतमा त्यसरी आफ्ना मातापिताको सामुन्यमा जन्म भएछु। मेरो जन्म नै धिक्कार रहेछ। नाना तरका विलाप गरी रुन कराउन थालिन्। त्यस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव, उनले मलाई किन यस प्रकारको श्राप दिएछन्? हे जगदीश्वर, हे शशि शेखर, तपाईलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध सम्झेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर। म यो प्राणको भार लिएर यसरी दुःख, अत्यन्त दुःखको संसारमा अब धेरै बाँच्न सक्दिन। निकै बेर यसरी नै कराई कराईकन गोमा ब्राह्मणीले आफ्नो दिन बिताउन थालिन्। सदैव उनका आँखादेखि बलिन्द्र आँसुका धारा खसिरहन्थे र सधैँ रोई कराईकन यसरी बौलाई जस्ती भएर हिँड्न थालिन्। न उनलाई भोजनको चिन्ता हुन्थ्यो, न घरको चिन्ता नै। यता तत्र यही कुरा भन्दै हिँड्थिन्, मलाई मेरा पतिले, मेरा छोरा बुहारीले छोडेर गए। म धिक्कार रहेछु, म पापिनी रहेछु। नगरका यत्रतत्र जताततै उनी यही कुरा भन्दै भन्दै रुँदै कराउँदै बौलाई जस्ती भएर हिँड्दथिन्। अत्यन्त मैला र घिनलाग्दा लुगा, कैयनदेखि नकरेको कपाल, टाढैबाट अत्यन्त फोहोरी देखिने गोमा ब्राह्मणीको यो स्थिति। त्यसरी सुखमा रहेकी गोमा ब्राह्मणीको आज यस्तो हाल भयो। वास्तवमा उनले न केही पाप गरेकी थिइन्, न त कुनै यस्तो कार्य जसबाट यो स्थिति हुन पुगोस्। अत्यन्त दुःखको सागरमा गोमा ब्राह्मणी डुबेकी थिइन्। कहिलेकाहीँ कराउँदै हिँड्दा नगरका साना साना बालबालिकाहरूले गोमा ब्राह्मणीलाई ढुङ्गाले हिर्काउँदथे अनि गिज्याउँदथे, ए गोमा, तेरो कहाँ गए सबै?
गोमा ब्राह्मणी हात जोडिकन भन्थे, हे बालकहरू, मलाई यसरी नगिज्याऊ, म दुखी छु, अझ बढी दुखी हुन्छु। कहिले हाँस्दथिन्, कहिले रुँदथिन्, कहिले कराउँदथिन्, कहिले शान्त भई टोलाएर हेरी बसिराख्दथिन्। गोमा ब्राह्मणीको यस्तो हालत थियो। यो कुरा कैलाशमा रहने श्री पार्वतीले अत्यन्त ध्यान दृष्टिपूर्वक हेरिरहेकी थिइन् अनि श्री महादेवको आनन्दको समयमा बिन्ती गर्न थालिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख। वास्तवमा त्यो पनि तपाईँकी स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गर्नै पर्यो। त्यस दुखीलाई देखेर मेरो मन जलेर आउँदछ। कहिलेकाहीँ हे प्रभु, म स्वयं नै भक्कानो छोडेर रोउँगी जस्तो लाग्छ, पार्वतीले श्री महादेवलाई भन्नुभयो। आज्ञा भएदेखि श्री स्वस्थानीको व्रत गराइदिएर दुःखको समुद्रदेखि उनी पार हुन्थेन कि? यस्तो पार्वतीले भनेको सोध्ने र महादेवले हुन्छ पार्वती, त्यसै गरे हुन्छ भनी भन्नुभयो। तब पार्वतीले सप्त ऋषिलाई डाकी, मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर व्रतको पनि विधि बताइदिन्। पार्वतीको आज्ञाले सर्व सप्त ऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीसँग त्यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी त कोही छैनन्, सबै सुखमा छन्। ऊ पर त्यहाँनिर भने गोमा नाम गरेकी ब्राह्मणी अति नै दुखी छन्, ऊ त्यहाँनिर गएर सोधेर हेर त। यति भनेर घर समेत देखाइदिए। पुरानो, त्यसमाथि पनि धेरै नै टालटुल गरेको एउटा घर, जसको साना भाँसिन आँटेको जस्तो देखिन्थ्यो। यतातत्र दागै दाग, अत्यन्त फोहोरी र जीर्ण अवस्थामा रहेको त्यो घर, घरभन्दा पनि एक छाप्रो थियो। त्यो छाप्रोको नजिक पुगेर ऋषिहरूले गोमा ब्राह्मणीलाई बोलाए। गोमाले को हो भन्दै ढोकाबाट बाहिर यसो हेरिन्। यसरी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरो घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको हो, आज्ञा होस् भनिन्। तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौं। एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेकी थिइन्। यो व्रत पौष शुक्ल पूर्णिमाको दिन हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक चित्त रही एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्ने, माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जात जातका फूल, नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउने, सिन्दूर रक्तचन्दन फूल मालाहरू पहिराउने, धूपदीप नैवेद्य कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरको पूजा गर्ने, कथा सुन्ने सुनाउने, कोही नभए आफ्ना चर्खा उटखा काठहरूलाई पनि सुनाउने, जो जो आफ्ना नजिक छन् ती सबलाई सुनाउने। पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनी अर्घ दिएर जप ध्यान गर्नु। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्तो हुन् भने पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फूल झैँ उज्यालो मुख भएकी, नाना अलंकार लगाएर सिंहासनमा बसेकी, खडग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु, यो महादेवको आज्ञा छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यही पाठ पढ्नु। हे जगतकी माता, तपाई सबैलाई मंगल गर्ने श्री स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पूर्ण भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए यो गंगामा लगी मेरो यो फलानु कामना सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागराम गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली। यसमा अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरको व्रतविधि सुने। म यस्ती पापिनीको घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु। तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि पान पसलसम्म निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेको पिर्का मुनि छोडी स्वर्गतर्फ गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा स्वस्थानी व्रत पदेशु नाम त्रयोविंश।
ॐ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत्य स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।
धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थका साधन शरीर नै हो। अतः शरीरको सधैँ रक्षा गर्नुपर्छ। रोगहरू मुख्यतः पाप कर्मकै परिणाम हुन्, तसर्थ सत्कर्म गर। मनुष्यको मनमा सन्तोष हुनु स्वर्ग प्राप्ति भन्दा पनि ठूलो हुन्छ। सन्तोष नै सबैभन्दा ठूलो सुख हो। सन्तोष यदि मनमा परिपूर्ण भयो भने त्यसभन्दा ठूलो कुरा संसारमा केही हुँदैन। स्रोत महाभारत शान्ति पर्व। नुनिलो पानीले हाम्रो तिर्खा मेट्न नसके जस्तै प्रतिशोधले हाम्रा भावनाहरूलाई शान्त गर्न सक्दैन।